त्यस्ता खालका तर्क गर्ने मान्छेहरू ती तपाईँको चाहिँ एकदमै नेगेटिभ मान्छेहरूका पछाडि त हामी नजाउँ।
बौद्धिक मान्छेहरू फेरि बौद्धिक।
सुरेन्द्र के.सी जस्तो विद्वान मान्छे, त्यत्रो प्राज्ञ मान्छेले चाहिँ यो भनेको एउटा मलाई यो आत्मा रुन्छ।
हजुर।
हामी युवाहरूलाई उहाँले मोटिभेसन गर्नुपर्ने ठाउँमा उल्टै यो कुरालाई चाहिँ उहाँले सपोर्ट गर्नुपर्ने ठाउँमा उहाँ नै एउटा चाहिँ अब कुनै पनि एउटा पार्टीको झोले।
यसमा चाहिँ यो सङ्घ संस्था, यी समूह, यो क्लब भन्ने काहीँ केही छैन।
ए हजुर,
स्वतःस्फूर्त रूपमा तपाईँको चाहिँ यो एउटा उहाँले ल्याउनु भएको एउटा अभियान चाहिँ तपाईँको एउटा राष्ट्रको लागि गर्नुभएको एउटा अभियान छ।
स्वतन्त्र युवाहरूले हो। हजुर,
त्यो राष्ट्रको लागि गर्नुभएको अभियानमा तपाईँको चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने जसको तपाईँको चाहिँ भित्र मनैदेखि त्यो भावना छ, सहयोग गर्नुपर्छ, यो चाहिँ हामीले गर्नुपर्छ, एउटा राज्यले गर्ने काम उहाँ एकजना महावीर पुनले गरिराख्नु भएको छ, यो सरकारले गर्नुपर्ने काम गरिराख्नु भएको छ भने एउटा किताब बेचेर आफ्नो तपाईँको चाहिँ जीवनीको एउटा आत्मकथा लेखेर तपाईँको चाहिँ त्यो एउटा चाहिँ तपाईँको युथहरूलाई मोटिभेट गर्ने, प्लस त्यहाँबाट आएको पैसा त्यो किताब बेचेर सङ्कलन भएको रकमले राष्ट्रिय आविष्कार केन्द्र के तपाईँको चाहिँ आविष्कार केन्द्र मातहत तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ के अरे वीरगञ्ज कृषि औजार कारखानालाई तपाईँको चाहिँ मर्मत गरेर सम्भार गरेर चलाउने भनेर उहाँले एउटा चाहिँ त्यत्रो ठुलो दृढ अठोटका साथ आउनु भएको छ।
हो,
त्यसमा चाहिँ स्वतःस्फूर्त ढङ्गले जो जो साथीहरू यो अभियानमा जोडिएर हामी पनि उहाँलाई सघाउँछौँ भन्नुहुन्छ, सबैलाई एकदम स्वतन्त्र भन्ने पनि त्यो स्वतन्त्र युवाहरू भन्ने भन्दा पनि सबै हुनुहुन्छ।
स्वतन्त्र युवाहरू हुनुहुन्छ तपाईँ। हजुर।
अब कोही कोही काहीँ काहीँ कतै कतै कुनै सङ्घ संस्थामा हुनुहुन्छ होला, तर त्यो कुनै संस्थाले, सङ्घ संस्थाले, कुनै राजनीतिक दलले, कुनै तपाईँको चाहिँ समूहहरूले निर्णय गरेर उहाँलाई सघाउँ भनेर गएको भन्दा पनि आफ्नो इच्छाले तपाईँको सघाउँदै आउनुभएको छ, जो जो आउनुभएको
ए यस्तो छ नि, अब अहिले यतिखेर देशको लागि कन्ट्रिब्युट गर्नुभएको हो तपाईँहरूले होइन, देशमा केही गर्नु चाहनुहुनेछ महावीर पुन सरले जुन यो कार्य गर्नुभएको छ त्यसको लागि तपाईँले सहयोग गर्दै गर्दा तर विरोध पनि भएको छ नि, देशकै एउटा बौद्धिक व्यक्तित्वहरूबाट विरोध भइरहेको छ।
छ। हजुर,
महावीर पुन जस्ता मान्छेहरूले चाहिँ स्क्याम गरे, यो चाहिँ राज्यले गर्नुपर्ने दायित्व, राज्यलाई नै पङ्गु बनाउँदै आफू पनि मूर्ख काम गर्ने अनि किताब बेच्दै हिँड्ने, यो त राम्रो भएन, यो स्क्याम गर्नुभयो उहाँले भनेर पेट पाल्ने काम गर्नुभयो भनिरहेको छ नि त। फेरि
त्यस्ता खालका तर्क गर्ने मान्छेहरू ती तपाईँको चाहिँ एकदमै नेगेटिभ मान्छेहरूका पछाडि त हामी नजाउँ।
बौद्धिक मान्छेहरू फेरि बौद्धिक श्रेणीमा गनिएका मान्छेहरू।
अब तिनीहरूलाई एउटा क्याटेगोरीमा तपाईँको कुन हिसाबले बौद्धिक भन्ने कुरा हुन्छ होइन।
हजुर
महावीर पुन जस्तो मान्छेले आफ्नो तपाईँको उहाँको एउटा जिन्दगी, उहाँको दैनिकी, उहाँको तपाईँको चाहिँ जीवनी हेऱ्यो भने हामीले अहिले हेऱ्यो भने 1-2% मान्छेले त्यो तपाईँको चाहिँ त्यो त्याग गर्न सकेका छैनन्।
हजुर,
त्यस्तो त्याग गरेको मान्छेमाथि चाहिँ तपाईँको उसले स्टन गर्यो, तपाईँको चाहिँ प्रचारबाजी गर्यो, त्यो चाहिँ नाटक गर्यो भन्नु, तपाईँको यो चाहिँ कतिले त पागल हो पनि भनिदिएको छ देखिन्छ।
हो हो, रको एजेन्टसम्म भन्नुभएको छ नि, रको एजेन्टसम्म भन्नुभएको छ।
अब तिनीहरूका पछाडि हजुर, अब त्यो भन्नलाई दुनियाँ भन्न मिल्छ, हेर्नु भन्नलाई ती तपाईँको बदमास मान्छेहरूले भन्छन्, जसले तपाईँको एनजिओका, म तपाईँलाई मान्छे व्यक्ति तोक्दिनँ होइन, एनजिओका डलर ल्याएर टन्न खाएर तपाईँको चाहिँ आफ्ना तपाईँका चाहिँ विभिन्न खालका तपाईँका प्रोजेक्टहरू चलाएर छोराछोरीहरू विदेश पठाएर एकदम तपाईँको आनन्दको जिन्दगी जिएर बसेका छन्।
हजुर हजुर हजुर
त्यस्ता मान्छेहरूले चाहिँ ट्याग चाहिँ उहाँलाई के लगाएका छन् भने रको एजेन्ट भनेर, जो तपाईँको चाहिँ एउटा चप्पल फाटेको चप्पल लगाएर, एउटा थोत्रे लुगा लगाएर आजसम्म तपाईँको चाहिँ रात दिन, आज तपाईँको कति दिन भयो, आज तपाईँको 469 दिन भयो, 469 दिनसम्म तपाईँको पैदल हिँडेर किताब बेच्दै गर्नुभएको मान्छेलाई त्यो भन्ने मान्छेहरूलाई हामीले त्यतातिर झरेर त्यति जवाब पनि नदिउँ होइन।
469 दिन
तर जे होस् एकदम स्वच्छ मनले सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, धेरैजनाले गरिराख्नु भएको छ। अब यो एउटा अभियान हो, उहाँले एउटा तपाईँको के पनि गर्नुभएको भने त्यो एउटा तपाईँको अभियान यसले एउटा सबक पनि हो कि
हजुर हजुर, ठिक छ।
त्यसलाई सकारात्मक कुरालाई पनि लिनु, सकारात्मक कुरालाई सकारात्मक लिनुपर्छ। अब त्यो नकारात्मकतिर जानेहरूलाई त त्यति धेरै तिनीहरूसँग डिबेट गर्ने हामीसँग त्यस्तो खालका तर्कहरू शब्दहरू छैनन्। महावीर पुन जस्तो मान्छेले एउटा जुन तपाईँको चाहिँ राम्रो कुरा लिएर आउने है, जोसुकैलाई एबिसिडी तपाईँको चाहिँ हर्क साम्पाङले ल्याएका अभियान हुन्छन् कि गोपाल हमालले ल्याएका हुन्छन् कि बालेन शाहले ल्याएका हुन्छन् कि अन्य कोही राम्रा राम्रा मान्छेहरूले ल्याएका अभियान जसले जे जे देशको
हजुर हजुर,
रवि लामिछाने
रवि लामिछानेहरूले तपाईँको देशको परिवर्तनका लागि आज संसदमा उठेका आवाजहरू, युवाहरूले उठाएका आवाजहरू, ती सबै पक्षलाई, राम्रा पक्षहरूलाई सबैले साथ समर्थन गर्ने हो। परिवर्तन त्यसैले नै ल्याउने हो क्या। तपाईँको हामीले नै तपाईँका चाहिँ राम्रा कुरा थोरै केही आउँदै गर्दाखेरि ती पुराना उहिलेदेखि जकडिएका कुरा दुनियाँ तपाईँका यत्रो देशमा काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचार, व्यतिथि विकृति दुनियाँ भएका छन्, ती कुरा हामी चुपचाप सुनेर सहेर बस्न सक्ने।
हो,
तर तपाईँको चाहिँ एउटा राज्यलाई नै फाइदा हुने कुरा कसैले लिएर आउँदैछ भने ती कुरामा चाहिँ नकारात्मक टिप्पणी हतार गरिहाल्ने गएर त्यो बौद्धिक लेभलको मान्छेहरूले गर्ने त्यो तपाईँको त्यो नियतमै खोट हो।
फेरि बौद्धिक लेभलमा।
हेर्नु, ती नियतमा खोट भएका मान्छेहरूसँग त्यति धेरै तर्क गर्न सकिँदैन। तर यो उहाँ जस्तो उहाँको अभियानलाई सहयोग गर्न पाउनु भनेको राज्यलाई हामीले आजसम्म के के गर्यौँ, अरू गऱ्यौँ होला, ट्याक्स तिर्यौँ होला, दुनियाँ थोक गऱ्यौँ हामीले गरेका तपाईँको चाहिँ हामीले यो राज्यलाई आजसम्म सबै थोक जे जे गरेका छौँ, तर यो पनि एउटा त्यसमाथि एउटा ठुलो इँटा हो क्या। यो मोटिभेट हो, उहाँ जस्तो मान्छेहरूलाई मोटिभेट गर्नु पर्दैन, हामीले उहाँहरूलाई प्रोत्साहन गर्नु पर्दैन, त्यस्ता मान्छेहरू अरू अरू जन्मिनु पर्दैन, आउनु पर्दैन यो देशमा, यही देशमा केही गरौँ भनेर। उहाँ त तपाईँको संसारको जुनसुकै ठाउँमा जुनै पनि कुनामा गएर जहाँसुकै एउटा आनन्दले जागिर खान सक्ने मान्छे हो नि त। तर किन फेरि आफ्नै देश फर्केर आएर म यही देशमा केही गर्छु, यही देशलाई केही न केही योगदान गर्छु भनेर आउनुभयो। अनि त्यस्ता मान्छेलाई हामी खेदो गर्न थाल्यौँ भने अनि कस्ता मान्छे चाहिँ हामीले यहाँ देशमा राख्नुपर्ने हो, बस्नुपर्ने हो? यहाँ चाहिँ तपाईँको चाहिँ तिनै बदमास मान्छेहरू मात्रै बस्नुपर्ने, यिनीहरूलाई चाहिँ खेदिहाल्नुपर्ने। यो खालको जवाबलाई छोडिदिनु। युवाहरूलाई म के भन्न चाहन्छु भने एकदमै यस्ता उहाँ जस्तो मान्छेहरूलाई सहयोग गर्नुहोस्। किताब तपाईँले एउटा किताब किनेको किताबले तपाईँले पढेर त्यो किताबबाट के के पाउनुहुन्छ त्यो एउटा पाटो भयो, तर तपाईँले त्यहाँ दिनु पनि हुन्छ क्या। एउटा किताब 750 रुपियाँको किताब किन्दै गर्दाखेरि तपाईँको यो राज्यलाई तपाईँको योगदान पनि तपाईँसँग जोडिन्छ, जान्छ। त्यसैले योगदान गर्नलाई तपाईँ नचुक्नुहोस्, सहयोग गर्नुहोस् उहाँलाई। जहाँ जहाँ जति जति सक्नुहुन्छ, जति समय एकछिन सक्नुहुन्छ भने एकछिन समय दिएर बेचिदिनुहोस्, दुई चारजना मान्छेलाई बेचिदिनुहोस्। एउटा किन्न सक्नुहुन्छ किन्नुहोस्, किन्नुहुन्न भने किनिदिनुहोस् भनिदिनुहोस्।
र मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ के छ भने आज यो कुरालाई चाहिँ राज्यले व्यवस्था गरेको छ र आफ्ना पार्टीका अरौटे भरौटे र आफ्ना भातृ सङ्गठनहरूलाई चाहिँ बिल्डिङ बनाउनलाई करोडौँ रुपियाँ यसपालिको बजेटमा छुटिएको छ।
छुट्टिएको छ, हो।
त्यो कुरा हामी नेपाली भएर बाँच्नलाई हामीले दुःख आँसु आउँछ। अहिले उहाँले एउटा काहीँ पनि गएर एउटा सिङ्गडाको भरमा, एउटा पानीपुरीको भरमा चप्पल लाएर आज 469 दिन हिँड्दा यो राज्यले आँखा देखेको छैन। तर उनीहरूका नेताहरू झोले झाम्टेहरूलाई चाहिँ यहाँबाट एउटा केही सर्दी लाग्यो भने यहाँबाट सिङ्गापुर, यहाँबाट दिल्ली, यहाँबाट अमेरिका पठाएर उपचार गर्न सक्छ। तर यो देशमा केही गरौँ, म एउटा देशको एउटा युवालाई जगाउन चाहन्छु भन्दा आज उहाँलाई कसैले ढोगी भनेछ, राजनीतिक पार्टीका दलका मान्छे उहाँलाई कसैले ढोगी भन्छ, कसैले नाटक नौटङ्की गरेको भन्छ। आज हामी यो स्क्याम गर्नुभयो भन्दैछ र यो आवश्यक छैन भन्दैछ।
स्क्याम गर्नुभयो भन्दैछ,
जबकि आज 30 वर्ष अगाडि चाहिँ त्यो बन्द भएको एउटा कारखाना, त्यो जीर्ण अवस्था कारखाना त हजुर हामीले हेऱ्यौँ भने कस्तो थियो त्यसको युट्युबमा हजुर हामीले देख्न सक्छौँ। तर त्यही कारखानालाई आज आएर देशको एउटा सम्पत्ति गौरवको रूपमा उहाँले 44वटा जिल्ला घुमेर चाहिँ आज लगभग 16 करोड पैसा उठाइसक्नुभयो किताब बेचेर र त्यसमा खर्च सर्च काटेर आज 11-12 करोड पैसा उहाँले उठाएर त्यसमा काम गरिरहनु भएको छ। आज पनि 70-80 जना नेपालका होनहार सपुतहरू त्यो कारखानामा काम गर्दैछन् र हरेक एउटा हाम्रो र चाहिँ एउटा कृषि प्रधान देश 80% भन्दा बढी चाहिँ साना किसानहरू भएको देशमा चाहिँ साना साना किसानका औजारहरूलाई आज यहाँ मल बिउको कुरा छ, यो औजारहरू नपाएर विदेशबाट मगाउनु पर्ने र सारा नेपालको सम्पत्ति विदेश गएको अवस्थामा उहाँले चाहिँ आफ्नै ठाउँमा यहीँका मजदुरलाई अझै पनि उहाँले राम्रोसँग काम गर्न पाउनु भने 200-400 मजदुर यहाँ इन्जिनियरहरू खाँचो छ, त्यहाँ इलेक्ट्रिसियन इन्जिनियर, मेकानिकल इन्जिनियर हामी नेपालकै यहीँ नेपालमा बसेर काम गर्ने अवस्था छ। उहाँले अघि पनि भनिसक्नु भएको छ, धेरै ठाउँमा हामी यो वास्तवमा यो देश सतीले सलापेको देश भन्ने कुरा छ। त्यो कुरा भन्दा पनि यहाँका यो तीन दलले यसलाई सिन्डिकेट बनाएर चलाएको कारणले गर्दा यो देश संसार सबै त भएर यहाँ हरेक कुरा छ। यहाँ हामी आधी घन्टाको यहाँ वृन्दावनबाट अहिले यहाँ लगभग 39-40को गर्मी छ, यहाँ आधी घन्टा मात्र जानुभयो भने त्यहाँ त तपाईँलाई जाडो छ, त्यहाँ कन्या मात्रै पुग्नु भने आधी घन्टा समय लाग्छ। यस्तो यो हाम्रो देशलाई एउटा चाहिँ संसारकै सबभन्दा राम्रो, सबभन्दा सबै थोकले भरिपूर्ण भएको देशलाई पनि आज यिनीहरूले प्रकृतिले दिएको छ।
प्रकृतिले दिएको छ है।
तर यहाँका नेता यो सिन्डिकेट चलाएर यहाँका जुन यी तीन दलले चाहिँ यो देशलाई आज कङ्गाल बनाए। सम्पूर्ण भएको चाहिँ राष्ट्रका युवाहरूलाई बाहिर जम्मा जम्मा यो अहिले यो सरकारले जम्मा जम्मा गरेको भनेको भने युवाहरूलाई बेच्ने, युवाहरूलाई जम्मा आयस्रोत के हो यसको भन्दा युवाहरूलाई बेचेर आएको चाहिँ आयस्रोत हो। यहाँ अरू कुनै उद्योग धन्दा कल कारखाना केही खोल्ने अवस्था छैन, यो गर्न सक्दैन, यिनीहरूको कुनै योजना छैन, भावी योजना छैन। अब यो देशमा परिवर्तन चाहिन्छ, परिवर्तनकारी युवाहरू आउनुपर्छ। अहिले संसदमा युवाहरूले चाहिँ एउटा संसदलाई संसद जस्तो बनाएका छन् र यहाँ अभियानकर्ताहरू अघि हजुरले भने जस्तै यहाँ हर्क साम्पाङहरू, रवि लामिछानेहरू र त्यस्तै बालेन शाहहरू जस्ता युवा, हामी जस्तो युवाहरूले अब पनि परिवर्तन गर्न सकेन भने यो देशको यो लास्ट अन्तिम सुरेन्द्र केसी जस्तो विद्वान मान्छे, त्यत्रो प्राज्ञ मान्छेले चाहिँ यो भनेको एउटा मलाई यो आत्मा रुन्छ। हामी युवाहरूलाई उहाँले मोटिभेसन गर्नुपर्ने ठाउँमा उल्टै यो कुरालाई चाहिँ उहाँले सपोर्ट गर्नुपर्ने ठाउँमा उहाँ नै एउटा चाहिँ अब कुनै पनि एउटा पार्टीको झोले झ्याम्टे जस्तो गरेर बोलिरहनु भएको छ। मलाई दुःख लागेको छ। उहाँलाई हामीले धेरै माथिल्लो स्तरको बौद्धिक व्यक्तित्व सोचेको थियो, तर यो कुराले गर्दा उहाँप्रति पनि हामीलाई अलिकति आशंका उब्जेको छ। उहाँ कुनै पार्टीद्वारा सञ्चालित हुनुहुन्छ कि र केही छ कि उहाँसँग भन्ने हामीलाई अलिक डर लागेको छ। र यो देशको त्यस्ता उहाँहरू जस्तो विज्ञ मान्छेले यस्तो कुरा गर्दा यो देश साँच्चै नै अब कुनै उपाय छैन कि जस्तो युवाहरूले अब 12 क्लास पढ्दा नपढ्दै विदेश जानुपर्ने, विदेशमा गएर आफ्नो यहाँ कुनै एउटा आफ्नो हैसियत, कुनै आफ्नो एउटा रोजगारी, कुनै एउटा भविष्य नदेखेर अब उहाँहरू जस्तो मान्छेले यसलाई चाहिँ यो हाम्रो यो अभियानलाई, जुन महावीर पुनको अभियानलाई, यो हाम्रो रवि लामिछानेको अभियानलाई र हर्क साम्पाङको अभियानहरूलाई चाहिँ उहाँले खिसी टिट्युट गर्नु साँच्चै नै म एउटा नेपाली नागरिकको हिसाबले साह्रै दुःख लाग्छ, चिन्ता पनि लागेको छ। देशको अवस्था के हुन्छ, कसरी अगाडि बढ्छ, मलाई त्यो एकदम चिन्ता छ हजुर।